24 घण्टा विद्युत पुग्ने गरीको गुणस्तरका कुरा गरेर हामीहरूले त्यसको विकास गर्नु छ। भनेपछि सँगसँगै व्यापार गर्नु छ। यो सरकार एक्लैले गर्न सक्दैन, सरकारका मातहतका निकायहरूले एक्लै गर्न सकिन्न भनेर हामीले निजी क्षेत्रलाई साथमा लिएर काम गरिराखेका छौँ। मैले पटक पटक भन्ने गरेका छु निजी क्षेत्रको योगदानका विषयमा र उहाँहरूलाई फेसिलिटेट गर्ने हो। स्वदेशी निजी क्षेत्रका साथीहरूले को सहभागिता मात्रै अझ सम्भव भएन भनेर हामीहरूले विदेशी निजी क्षेत्र, अन्य मुलुकको सरकारसँग सहकार्य गरेर काम गरिराखेका छौँ। थोरै हाम्रा मानसिकताहरूलाई हामीले यसमा क्रियाशील हुने गरी परिवर्तन गर्न आवश्यक छ। त्यतातिर लाग्नका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु र यो आवश्यकता हो भन्ने कुरा यहाँहरू सबैले बुझ्नु भएको छ। यो आवश्यकतालाई परिपूर्ति मिलेर गरौँ। अहिले वातावरणले समस्या भयो, वनमा थुप्रै फाइलहरू अड्के, के गर्ने भन्ने समस्या आइसकेपछि ल 200 मेगावाटसम्म चाहिँ आई मात्रै गरेर अगाडि बढौँ, छिटो छरितो हामीहरूले 28,500 मेगावाटको लक्ष्य लिइसक्यौँ भनेर मन्त्रालयले निर्णय गरेर वन मन्त्रालयलाई अनुरोध गरेर पठाइसकेका छ। वन मन्त्रालयमा यस विषयमा लामै समयदेखि छलफल चलिराखेको छ। यो चाँडै टुङ्गोमा पुग्छ भन्ने मलाई विश्वास छ। भूमिको प्राप्तिको विषयमा पनि एउटा डेभलपरले हाम्रा अधिकारहरू, हाम्रा संविधानले दिएका अधिकारहरू, नागरिकका अधिकारहरू, हकहरू एक ठाउँमा छन्, तर यसको विकासका लागि व्यक्तिगत अधिकारभन्दा सामूहिक अधिकारलाई बढी जोड दिनुपर्नेछ। त्यसो भएका कारणले त्यहाँको जमिनको मूल्य कति हो त्यहाँ निश्चित गर्ने सिडिओ कार्यालय मातहतको निकाय छ। निश्चित भइसकेपछि त्यो अमाउन्ट लगेर स्थानीय सरकारमा या त्यो निकायमा जम्मा गरिदिइसकेपछि आह्वान गर्ने र जसको जग्गा हो जग्गा धनीले त्यो प्राप्त गर्ने गरीको हामी छलफल गरिराखेका छौँ। त्यसो भयो भने एउटा डेभलपर हरेक घरको मान्छे खोजेर देश विदेशसम्म कुदिरहनु पर्दैन। यसो गर्न सकियो भने छिटो छरितो हामीले यस क्षेत्रको विकास गर्न सक्छौँ भनेर मन्त्रालय यसको गृह कार्यमा छ। ट्रान्समिसन लाइन अहिले ट्रेड गर्ने भनेर 8-8वटा ट्रान्समिसन लाइन हामीहरूले छिमेकीसँग सम्झौता गरेका छौँ, एमओयु गरेका छौँ। यसको निर्माण कार्यलाई तीव्रता दिनका लागि काम भइराखेको छ। त हाम्रो जे जे समस्या हुने यस क्षेत्रको त्यो समस्यालाई चिरेर अगाडि बढ्नुपर्छ, ट्रेड गर्नुपर्छ। हामीले सिधै विद्युत मात्रै बेच्ने कहाँ गरेका छौँ र? अब त हामीहरूले कार्बनसँग साटासाट गर्न थाल्यौँ नि त, विद्युतको दायरा त बढ्यो नि त। त्यसो भएका कारणले हामीले संसारबाट त्यो सुविधा हामीले किन नलिने? हामीले संसारका लागि हरित ऊर्जा विकास गरेर कार्बन घटाइदिनु पर्ने, त्यसबाट प्राप्त हुने रकम हामीले किन नपाउने? प्राइभेट सेक्टरले पनि सुरु गरेका छ र सरकारी निकायहरूले पनि यो व्यापारलाई अगाडि बढाएका छन्। अहिले हामीहरूले यसको विकास गर्दा गर्दै हामीले सोच्नुपर्ने कुरा चाहिँ वातावरणीय असरका कारण होस् या अन्य निर्माण गर्दाको कारणले होस्, आयोजनाहरूमा अकल्पनीय क्षतिहरू हुन थालेका छन्। यस क्षतिलाई न्यूनीकरण गर्ने गरी काम गर्नुपर्ने एउटा आवश्यकता अझ बढी टर्कारो भएको छ। यतातिर ध्यान दिएर गुणस्तरीय र त्यो यस्ता खालका प्रभावलाई रोक्न सक्ने गरी र हाम्रा वातावरणहरूलाई सुरक्षित राख्ने गरी हाम्रा विकास निर्माणहरू गरौँ। छिटो छिटो रुख काटेर अर्थात् केही कुरालाई विनाश गरेर हामीले योजनाहरू आयोजनाहरू निर्माण गर्ने भन्ने होइनौँ। वातावरणीय संरक्षण सँगसँगै हाम्रो दायित्व हो, त्यसको संरक्षण गरेरै यस क्षेत्रको विकास गर्न सकिन्छ, गर्नुपर्छ, त्यतातिर लागौँ भन्ने हो।